देश र विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म रमेश खरेल। दर्शकवृन्द, आजको जनता जनार्दनमा नेपाल चर्खा प्रचारक महागुठीको अरबौं पर्ने सम्पत्ति बेचेर खाने चलखेल, जनतालाई जबरजस्ती अनावश्यक परिचय पत्र बोकाएर करोडौं कुम्ल्याउने दाउमा राज्य नै लागि परेको राष्ट्रिय परिचय पत्र र हदबन्दी भन्दा बढी जग्गा घुमाउरो तरिकाले बेचेर खान भूमाफिया र राज्य नै मिलेर कानुन निर्माणको लागि संसदमा दर्ता गरिएको विधेयकको बारेमा खास चर्चा गर्दैछौँ। यी घटनामा संलग्न व्यक्ति र भइरहेको भ्रष्टाचारका काला कर्महरूको भित्री यथार्थ हामीले प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, विभिन्न कालखण्डमा दयावान समाजसेवीले विभिन्न सामाजिक सङ्घ संस्था खोलेका छन्, तर हाम्रो समाजमा रहेका केही भ्रष्ट व्यक्तिको मति यति बिग्रियो कि त्यस्ता संस्था नै बेची खाने ध्याउनमा लागि परेका छन्। उनीहरू यतिसम्म छलकपट गर्न माहिर छन् कि बोर्ड कमिटीलाई नै झुक्याउनेदेखि विधान नै संशोधन गर्ने, नक्कली मोही खडा गर्ने सम्मको हरकत गर्न पछि पर्दैनन्। त्यस्तै भएको छ नेपाल चर्खा प्रचारक महागुठीमा पनि। पवित्र उद्देश्यले विक्रम सम्वत 1983 सालदेखि नै महात्मा गान्धीका नजिकका साथी तुलसी मेहर श्रेष्ठले खोलेको सामाजिक संस्था नेपाल चर्खा प्रचारक महागुठीको अरबौं सम्पत्ति हत्याउनको लागि केही भ्रष्ट व्यक्तिहरू लागि परेका छन्। वास्तवमा यो संस्था नेपालमा चर्खाको प्रचार प्रसार गर्ने र असहाय महिलाको लागि रोजगारी सिर्जना गर्ने उद्देश्यले खोलिएको संस्था हो। तर विडम्बना, यही संस्था र यसको सम्पत्तिमाथि केही कुनियत भएका व्यक्तिहरूले गिद्धे नजर लगाए। खाली जग्गा केही समयको लागि प्रयोग गर्न दिने नाममा मोही खडा गर्ने नियत राखे। भएका भवनहरूलाई सस्तो दरमा भाडामा दिएर संस्थालाई अरबौं घाटा पुर्याए। बोर्ड मेम्बरले प्रश्न उठाए पनि जिम्मेवार र कार्यकारी पदमा रहेका व्यक्तिहरू नै गैर जिम्मेवारी बने। महागुठीमा कस्तो कस्तो घोटालाको प्रयास हुँदैछ, त्यस्तो बदनियत राख्ने को को हुन्, यो रिपोर्ट हेर्नुहोस्।
भोकाएको बाघले मृग जसरी झम्टिन्छ त्यसरी नै केही माफियाले गुठी देख्नै हुँदैन, झम्टी हाल्छन्। गुठीका जग्गादेखि भएका चल अचल सम्पत्तिमा केही माफियाले रजगज गर्न यतिसम्म गर्छन् कि त्यति त प्रधानमन्त्रीको कुर्सी जोगाउन प्रचण्डले पनि गर्दैनन्। त्यस्तै भएको छ नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठीमा। तुलसी मेहर श्रेष्ठद्वारा गान्धी स्मारक निधि नामक संस्था खोलिएको थियो, जुन पछि नेपाल चर्खा गान्धी स्मारक महागुठी बन्यो, जसको काठमाडौँको मनोहरामा 56 रोपनी, मोरङमा 23 बिघा, जनकपुरमा 50 बिघा, ललितपुरको मानभवनमा 15 रोपनी, बनेपामा 6 रोपनी र नयाँ पुराना गरेर देशभर 17वटा भवन गरी लगभग 10 अर्बको सम्पत्ति छ। त्यही सम्पत्ति देखेर लोभिएकाहरू त्यसलाई कसरी पचाउने भनेर अनेक थरी षड्यन्त्र गर्दै आएका छन्। के के छन् त त्यहाँका लफडाहरू? उक्त महागुठीको विधान 4 पटकसम्म संशोधन गरिएको छ। अन्तिम संशोधन अर्थात् 2080मा गरिएको संशोधनले ऋण लिन सक्ने तथा बिक्री गर्न पाउने उल्लेख गरिएको छ। महागुठीको जग्गा र सम्पत्ति हत्याउन गरिएका अनेक प्रपञ्चमध्ये यो एउटा प्रयास हो। विधानको परिच्छेद 2 को दफा 4 को उपदफा 4 मा महागुठीले व्यक्तिसरह महागुठीको नाममा चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न र हस्तान्तरण गरिदिन सक्ने, निश्चित उद्देश्यको लागि जायज यथा धितो राखी ऋण लिन सक्ने उल्लेख छ। त्यस्तै दफा 6 को उपदफा 4 मा आवश्यकता अनुसार आफ्ना चल अचल सम्पत्तिहरू खरिद तथा बिक्री गर्ने वा भाडामा वा लिजमा दिने, धितो राखी ऋण लिने वा अरू किसिमबाट छिनोफानो गर्ने उल्लेख छ। अर्थात् यो बुँदा विधानमा राखेर महागुठीको अर्बौं सम्पत्ति बेच्ने र कुम्ल्याउने दाउमा अहिलेको समिति लागि परेको प्रष्ट हुन्छ। तर बोर्डबाट यो पारित नभएकोले यो विधान भने तत्कालको लागि मान्य हुने छैन। यो खेलमा महागुठीका कार्यकारी अधिकृत प्रेम प्रसाद लामिछाने, अध्यक्ष उदयमोहन श्रेष्ठ, महासचिव गोमा गौतम बराल लागि परेका छन्। जबकि तेस्रो संशोधन 2057 को दफा 18 को कार्यसमितिको काम कर्तव्य र अधिकार अन्तर्गत उपदफा 2 मा चलअचल सम्पत्ति खरिद गर्ने उल्लेख गरे पनि बिक्री गर्ने विषय कतै पनि उल्लेख गरिएको छैन। यो त अहिलेको ताजा अवस्था भयो। यहाँ त 2035 देखि नै यो चलखेल सुरु भएको हो। 2035मा तुलसी मेहरको निधन भएपछि 2036 सालमा नै ललितपुरको लगनखेल स्थित पाटन अस्पतालसँगै रहेको जग्गा विभिन्न व्यक्तिको नाममा नामसारी गरिएको थियो।
यस्ता दर्जनौं उदाहरण छन् जसले महागुठीको सम्पत्ति कसरी हडपिएका छन् र हडप्ने चलखेल भएका छन् भन्ने प्रश्न हुन्छ। गुठीको केन्द्रीय कार्यालय परिसरभित्र लगभग 55 रोपनीमध्ये केही जग्गा खाली छ। लगभग 40 रोपनी खाली जग्गा अहिले पनि विभिन्न व्यक्तिहरूलाई विभिन्न कार्यहरू गराउने उद्देश्यले जग्गा दिइएको छ। तर कहिलेको बोर्ड बैठकबाट उक्त निर्णय भएको हो र के आधारमा जग्गा दिइएको हो भन्ने प्रश्न छैन। यसमा केही सीमित व्यक्तिले कोही आफ्नालाई मोही खडा गरेर जग्गा कब्जा गर्ने दाउ गरेको सम्बन्धितहरूले बताउँछन्। त्यस्तै गान्धी तुलसी विद्यालयको व्यवस्थापन समितिमा महागुठीका पदाधिकारीको उपस्थितिबारे पनि प्रश्न छैन। विद्यालय गुठीकै सम्पत्ति भए पनि त्यसमा गुठीको उपस्थिति र अवस्था अन्यलमा रहेको छ। विद्यालयबाट गुठीलाई आउने आम्दानीबारे पनि अस्पष्ट छ। सोही ठाउँमा नै 19वटा सटरहरू गुठीका छन्, तर सटरको भाडा जम्मा 8,000 मात्र छ, जबकि सोही ठाउँका अन्य सटरको भाडा त्योभन्दा महँगो छ। त्यस्तै उक्त रकम पनि उठेको छ छैन भन्ने प्रश्न छैन। अझै भाडा वृद्धि दरको विषयमा पनि कार्यकारी अधिकृत लगायत गैर जिम्मेवार छन्। त्यस्तै गान्धी सामुदायिक अस्पताल न्यूनतम दरमा भाडामा दिइएको छ। अहिले उक्त अस्पतालको भाडा जम्मा 50,000 मात्र छ। तर अहिलेको अवस्था समयानुकूल भाडामा पुनर्विचार र पुनर्मूल्याङ्कन नगर्दा गुठीलाई महिनाकै लाखौँ नोक्सानी भइरहेको छ। त्यस्तै खिचापोखरीमा रहेको मेहर भवनको भाडा महिनाको न्यूनतम 5 लाख उठ्नुपर्नेमा 1,80,000 मात्र उठिरहेको छ। उठेको उक्त रकमबाट भवनको सामान्य मर्मत सम्भार पनि गरिएको छैन। सरकारलाई कर पनि तिरिएको छैन। लगनखेलको सञ्चयकोष भवन अगाडि रहेको गुठीको भवन अत्यन्तै जीर्ण अवस्थामा छ। सोही भवनमा रहेका पसल कबलहरूको भाडामा पनि पारदर्शिता नरहेको बोर्ड सदस्यहरू नै बताउँछन्। त्यस्तै योभन्दा अगाडिका व्यवसायीले 80 लाख भाडा नतिरेर भाग्दा पनि महागुठीले पैसा असुल्ने प्रयास नै गरेन। यद्यपि देखावटी रूपमा गोरखापत्रमा सूचना भने प्रकाशन गरे झैँ गरेको थियो। त्यही भवनको पहिलो, दोस्रो र तेस्रो तलामा कृषि विकास ब्याङ्क छ, जसको भाडा पनि 1,50,000 मात्र रहेको छ। ललितपुरको महान भवनमा रहेको 13 रोपनी जग्गामध्ये 4 रोपनी जग्गा बेचिसकिएको छ, जुन महागुठीकै विधान विपरीत छ। बाँकी रहेको जग्गा पनि कौडीको भावमा लिजमा दिइएको छ। यो विषयमा बोर्ड सदस्यले असहमति जनाउँदा पनि लिज तोड्ने सुरसार गरिएको छैन। बनेपामा रहेको 13 रोपनी जग्गा र भवनको अवस्था नाजुक छ। बोर्ड मिटिङमा यो विषयमा पटक पटक कुरा उठे पनि अहिलेसम्म कुनै चासो दिइएको छैन। रौतहटको गौर, नुवाकोट र गोर्खामा रहेको जग्गाको विवरण नै लुकाइएको छ। ललितपुरको लेलीमा रहेको 7 रोपनी जग्गा पनि अज्ञात छ। मिन भवन र भीमसेन गोलामा रहेको जग्गामा मोहीको चलखेल सुरु भएको छ।
दर्शकवृन्द, यस्ता बदनियत राखेर संस्थामा छिर्नेहरूले संस्थालाई त डुबाए नै, संस्थाबाट लाभान्वित हुन सक्ने समूहलाई पनि लाभ लिनबाट वञ्चित गराएका छन्। यस्ता कर्तुतहरूले प्रश्रय पाउँदा महागुठी जस्ता सयौं सामाजिक संस्थाहरूमा पनि यस्तै ऐजेरू नबढ्ला भन्न सकिन्न। अब अर्को प्रसङ्ग जोडौँ। तपाई हामीले अहिले झन्डै आधा दर्जन सरकारी परिचय पत्र बोक्नुपर्ने बाध्यता छ। कति बेला मास्टर कार्डको नाममा त कति बेला डिजिटलाइजेसनको नाममा समय समयमा विभिन्न परिचय पत्रहरू बोकाइन्छ। तर के साँच्चीकै यति धेरै परिचय पत्र आवश्यक छ त? सबै परिचय पत्रलाई एक दुईवटा परिचय पत्रमा समावेश गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने त्यसो किन गरिएको छैन? सकिँदैन भने मास्टर कार्ड भन्दै राष्ट्रिय परिचय पत्र बोकाउने अनि सँगसँगै लाइसेन्सदेखि मतदाता लगायत हरेक प्रकारका परिचय पत्र किन बोकाइएको? विभिन्न फरक फरक नाम राखेर एकातिर राज्यलाई भार थपिएको छ भने अर्कोतिर नागरिकलाई पनि झन्झटिलो भएको छ। अझै यी परिचय पत्र बनाउनु कैयौँ दिन लाइन लाग्नुपर्ने र झन्झटिलो प्रक्रियाको शिकार हुनुपर्ने बाध्यता छ। कतिसम्म भने अहिले 68 वर्ष कटेका वृद्ध वृद्धा बुबा आमाहरू प्रचण्ड गर्मीमा राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति तटपटी रहनु भएको छ। किनभने राष्ट्रिय परिचय पत्र नबनाएसम्म वृद्ध भत्ता नै नपाइने भन्दै सरकारले सर्कुलर जारी गरेको छ। यसले ज्येष्ठ नागरिकहरूलाई निकै पीडा दिएको छ। के यो न्यायपूर्ण छ? त्यसबाहेक यस्ता विभिन्न प्रकारको परिचय पत्र बनाउने नाममा बिचौलियाहरूले करोडौं कुम्लाउने बाटो बनाएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
तपाईसँग सरकारले उपलब्ध गराएका कति प्रकारका परिचय पत्र छन्? नागरिकता, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, एमआरपी पासपोर्ट आदि इत्यादि।
यी कागजपत्र बिना तपाईँको सामान्य काम पनि बन्दैन। मोबाइलको सिम निकाल्दादेखि ब्याङ्कमा खाता खोल्दा होस् वा हवाई टिकट बुक गर्दा होस्, यी कागजपत्र भएन भने तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ। नेपाली नागरिक भएपछि जन्मदेखि मृत्युसम्मका हरेक चरणमा फरक फरक परिचयपत्र प्रयोग हुँदै आएको छ। जन्मदर्ता, नागरिकता, विवाह दर्ता, लाइसेन्स, पासपोर्ट, मतदाता परिचयपत्र, राष्ट्रिय परिचयपत्र, ज्येष्ठ नागरिक परिचयपत्र, एकल महिला परिचयपत्र, गरिब परिचयपत्र, अपाङ्गता परिचयपत्र, पत्रकार परिचयपत्र, सवारी चालक अनुमति पत्र, प्यान कार्ड लगायतका कैयौँ सरकारी कागजात बनाउनै पर्ने बाध्यता हामीलाई छ। एउटै कार्ड वा एउटै परिचयपत्रमा सबै विषय समावेश नगर्दा नागरिकले दर्जनौँ सरकारी कागजात बोकेर हिँड्नुपर्ने बाध्यता परेको छ। अझै लगभग यी सबै परिचयपत्र बनाउँदा घन्टौँ लाइन बस्नुपर्ने, एकै दिनमा काम नबन्ने लगायतका झन्झट त कति छन् कति। नागरिकले यस्ता विषयमा सास्ती खेपेको देखिरहे पनि राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनले यसलाई सहज र सरल किन बनाउँदैन? के साँच्चै यत्तिका धेरै परिचयपत्र आवश्यक छन् त? विभिन्न समयमा सञ्चार माध्यममा हामीले राष्ट्रिय परिचयपत्र बनाउन नागरिकले खेपिरहेको सास्तीको विषयमा सुनिरहेका छौँ, देखिरहेका छौँ। अहिले त अझै वृद्ध भत्ताको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकले चर्को घाममा लाइन लाग्नु परेको र सास्ती खेप्नु परेको छ। सरकारले बाध्यकारी बनाएपछि नागरिकले अनेकौं झन्झट सहेरै भए पनि नाना थरीका परिचयपत्र बनाउनु परेको छ। यसरी बाध्यकारी बनाइएका परिचयपत्रले नागरिकलाई त सास्ती दियो नै, यसको डेटा सङ्कलन, छपाईदेखि वितरणसम्मको कामले राज्यलाई पनि उत्तिकै भार थपेको छ। अन्य देशको तुलना गर्ने हो भने पनि नेपालीले बनाउनु पर्ने र बोक्नुपर्ने परिचयपत्रको सङ्ख्या बढी नै छ। विकसित मुलुकमा पनि एकभन्दा बढी सरकारी परिचयपत्र भए पनि नेपालको जस्तो दर्जनौँ भने हुँदैन। गृह मन्त्रालयको नागरिकता शाखाका अनुसार आर्थिक वर्ष 2078-79 मा 10,72,000 जनालाई नागरिकता वितरण गरिएको छ भने यो अवधिमा प्रतिलिपि नागरिकता निकाल्नेको सङ्ख्या 1,13,649 छ। राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभागका अनुसार उसले आर्थिक वर्ष 2078-79 मा 1,17,000 परिचयपत्र वितरण गरेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2078-79 मा मतदाता परिचयपत्र 31,87,464लाई वितरण गरिएको छ। राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभाग अन्तर्गत रहेको सामाजिक सुरक्षा शाखाका अनुसार 2,76,493 जनालाई एकल महिला परिचयपत्र वितरण गरिएको छ भने ज्येष्ठ नागरिक परिचयपत्र 13,21,493लाई वितरण गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयले आर्थिक वर्ष 2078-79 मा 2,23,330 परिवारलाई वितरण गर्ने गरिबी परिचयपत्र छपाई गरेको छ। यातायात व्यवस्था विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा 6,38,000 सवारी चालक अनुमति पत्र वितरण गरिएको थियो। यो त एउटा सामान्य तथ्याङ्क भयो। यस पछाडिको विषय पनि अलिकति फरक छ। विश्व डिजिटल युगमा प्रवेश गरिसकेको छ। यो अवस्थामा सूचना र प्रविधिलाई अझै चुस्त बनाउँदै प्रविधि मैत्री सेवालाई जोड दिनुपर्छ भन्ने विषयमा दुई मत छैन। तर प्रविधि प्रयोग गर्ने र डिजिटल युगमा प्रवेश गर्ने नाममा यहाँ अनेकौं धन्दा चलेको छ।
दर्शकवृन्द, देश र जनतालाई तत्काल आवश्यकै नपर्ने वस्तु तथा सेवाहरूको खरिद किन गरिन्छ? यसको एउटै कारण हो, ठुलो धनराशि खर्च गरेर खरिद गर्ने र त्यही खरिदमा करोडौं कमिसन कुम्ल्याउने हो। ठिक यस्तै भएको छ सवारी साधनमा लगाउने एम्बोस नम्बर प्लेट, स्मार्ट लाइसेन्सको खरिद प्रक्रिया। अरबौं खर्च हुने ती खरिदमा करोडौं घोटाला भएका समाचारहरू बारम्बार आइरहेका छन् र अख्तियारले छानबिन पनि गरिरहेको छ। यी विषयमा जनता जनार्दन टिमले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सामान्य नेपाली भाषामा लेखिएको नम्बर प्लेट सवारी साधनले प्रयोग गर्दै आएका थिए, तर त्यसलाई डिजिटल बनाउने नाममा एम्बोस नम्बर प्लेट बनाउनु पर्ने बाध्यकारी अवस्था आयो। एम्बोस नम्बर प्लेट अनिवार्य गराउँदै गर्दा सवारी साधन र नम्बरको रिडिङ गर्न सजिलो हुने दावी गरिएको थियो, तर एम्बोस नम्बर प्लेटको रिडिङ गर्ने प्रविधि अझै पनि कार्यान्वयन भएको छैन। पूर्ण रूपमा प्रविधि मैत्री नभन्दै किन एम्बोस नम्बर प्लेट हाल्न हतार गरियो त? यसको सिधा जवाफ हो कमिसनको नाममा करोडौँ कुम्ल्याउन। यो विषयमा अख्तियारले पनि अनुसन्धान अगाडि बढाएको छ। आयोगले ठेक्कामा अर्ब रुपियाँ घोटाला भएको आशंकामा भुक्तानी विवरण मागेको छ। 4 अर्ब 78 करोड 77 लाख रुपियाँको ठेक्कामा आधाभन्दा बढी अनियमितता भएको आशंका छ। आर्थिक अनियमितताको आशंका गर्दै परेको उजुरीमा अख्तियारले गत फागुन 1 गते यातायात व्यवस्था विभागलाई पत्राचार गरी ठेक्का रकम भुक्तानी विवरण मागेको हो। विभागले पनि अख्तियारलाई आवश्यक कागजात पठाइसकेको छ। ठेकेदार कम्पनीले हालसम्म 4,20,000 बढी एम्बोस नम्बर प्लेट उत्पादन गरेकोमा झन्डै 80,000 मात्र जडान भएका छन्। अनुगमनका लागि 10वटा RFID gate निर्माण हुनुपर्नेमा अहिलेसम्म 3वटा पनि बनेका छैनन्। सवारी साधनलाई व्यवस्थित गर्न अत्याधुनिक प्रविधि प्रयोग गरिएको नम्बर प्लेट नै इम्बोस नम्बर प्लेट हो भन्दै सर्वसाधारणलाई अनावश्यक भार थप्ने काम भएको अख्तियारको बुझाइ छ। यो धातुको प्लेटमा यान्त्रिक माध्यमद्वारा अङ्क र अक्षर राखिने प्रणाली भएकोले अनुगमन गर्न सहयोग पुग्ने भए पनि GPS based मोडलमा जडान गरिए मात्र यसले आधुनिक प्रविधिसँग मेल खाने सूचना प्रविधिका जानकारहरू बताउँछन्, तर अनुगमन गर्ने प्रणालीको टुङ्गो छैन। यो त एउटा उदाहरण मात्र हो। सुरुमा सामान्य पासपोर्ट रहँदै आएकोमा पछि MRP पासपोर्टको प्रयोग गरियो, त्यसपछि फेरि ई पासपोर्ट सुरु भएको छ। यसमा पनि करोडौंको घोटाला भएको आशंका गरिएको छ। अझै एउटै प्रकृतिका राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र लगायतका कागजात बोक्नुपर्ने बाध्यतामा नागरिक छन्। त्यसमाथि सरकारले छापेको 25 लाख राष्ट्रिय परिचय पत्र लिन सर्वसाधारण नजाँदा स्टोरमै थन्किएको छ, तर सर्वसाधारणलाई आवश्यक परिरहेको 16 लाख लाइसेन्स अझै छापिएको छैन। उपयोगिता नै के के हुन्छ भनेर निश्चित नगरी राष्ट्रिय परिचय पत्र परियोजना अघि बढाउँदा त्यसमा राज्यको खर्च मात्रै भएको छ। यता लाइसेन्स छपाईको टेन्डरमा भएको चलखेलका कारण सर्वसाधारण पीडित बन्नु परिरहेको छ। लाइसेन्स छपाईका लागि नयाँ मास प्रिन्टर खरिदको टेन्डर पटक पटक रद्द भएकोले यस सम्बन्धी समस्या कहिले समाधान हुन्छ भन्न नसकिने अवस्था छ। राष्ट्रिय परिचयपत्र परियोजनामा हालसम्म 2 अरबभन्दा धेरै खर्च भइसकेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको तथ्याङ्क छ। करिब 1.5 करोड सर्वसाधारणले राष्ट्रिय परिचयपत्र नम्बर भने लिइसकेका छन्। त्यसमध्ये 4 लाखसँग मात्र कार्ड छ, तर कुनै पनि सरकारी सेवामा यसको उपयोगिता छैन। विदेशी ऋण लिएर सरकारले राष्ट्रिय परिचयपत्र छापे पनि सर्वसाधारण लिन गएका छैनन्, जसको कारण हो यसको उपयोगिता अझै प्रष्ट छैन। त्यति मात्रै होइन, परिचयपत्र लिन सम्बन्धित व्यक्ति आफै उपस्थित भएर बायोमेट्रिक दिनुपर्ने झन्झटिलो व्यवस्था छ। अहिले पासपोर्ट बनाउनको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको छ, तर त्यहाँ गएर पनि फेरि बायोमेट्रिक दिनै पर्ने हुन्छ। एउटै व्यक्तिले अनेक अड्डामा पुगेर बायोमेट्रिक दिनुपर्ने तथा अनावश्यक कागजातहरू बोकेर हिँड्नुपर्ने बाध्यताले नागरिकहरूमा आक्रोश बढेको छ। राष्ट्रिय परिचय पत्रलाई मास्टर कार्ड जस्तो बनाउन खोजिए पनि अन्य आवश्यक डकुमेन्टहरू त्यसमा इन्स्टल गरिएको छैन। बैंक खाता खोल्न, प्यान नम्बर लिन, स्वास्थ्य बिमामा आबद्ध हुन परिचयपत्र नम्बर अनिवार्य गर्नेबारे छलफल भए पनि कार्यान्वयन भएको छैन। यो त राष्ट्रिय परिचय पत्र र त्यसका केही लुप होल भए, तर यसको ठेक्काको विषय पनि विवादास्पद छ। सरकारले 2076 सालमा नै सार्वजनिक खरिद कानुनमा भएको प्रावधान दुरुपयोग गर्दै राष्ट्रिय परिचय पत्रको ठेक्का फ्रान्सेली कम्पनी आइडेमियालाई बिना प्रतिस्पर्धा दिएको थियो। त्यतिबेला यो विषयमा चर्को आलोचना भए पनि ठेक्का सम्झौता भइछाड्यो। तर उक्त कम्पनीले अहिले पनि समय समयमा आफ्नो सेवा बन्द गर्ने चेतावनी दिँदै आएको छ। त्यस्तै प्रमाणीकरणको ठेक्का पनि विवादमा नै रोमेलिएको थियो। सार्वजनिक खरिद ऐन मिचेर 2079 माघमा गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले फ्रेन्च कम्पनी आइडिएमईको नेपाल प्रतिनिधि एडभान्टेज इन्टरनेसनललाई यस सम्बन्धी ठेक्का दिएको थियो। तर पछि मन्त्री परिषदले उक्त ठेक्का तोड्ने निर्णय गरेको थियो। अहिले राष्ट्रिय परिचय पत्रको काम अगाडि बढे पनि नागरिकमा उत्साह भने छैन। उता लाइसेन्सको बेग्र प्रतीक्षामा रहेकाहरू अल्पत्र जस्तै छन्। 2 वर्षअघि परीक्षा पास गरेका तथा नवीकरणका लागि आवेदन दिएकाको मात्र हाल प्रिन्ट भएको छ। विभागमा दैनिक करिब 4000 लाइसेन्स मात्र छपाई हुने गरेको छ। पछिल्लो 6 महिनामा यातायात व्यवस्था विभागले मास प्रिन्टर छपाईको टेन्डर 4 पटक रद्द गरिसकेको छ। स्वार्थ समूहको चलखेलका कारण टेन्डर विवादमा पर्दै आएको छ। विभागले नयाँ कार्ड खरिद गरी पुरानै प्रिन्टरबाट थोरै लाइसेन्स छाप्दै आएको छ। विगतमा मद्रास सेक्युरिटीले यस सम्बन्धी ठेक्का हात पारेको थियो। सोही ठेक्कामा बदमासी हुँदा लाखौं सर्वसाधारणले दुःख पाउनु परेको थियो। सम्झौता अनुसार छपाई पनि भएको छैन। राष्ट्रिय परिचयपत्रदेखि लाइसेन्स हुँदै MRP passport लगायत विभिन्न कागजपत्रमा डिजिटलाइजेसनको नारा लगाए पनि पूर्ण रूपमा सुरक्षित नभएको प्रविधि सम्बन्धी जानकारहरू बताउँछन्।
अब राष्ट्रिय स्तरमा एउटा आइडी परिचय पत्रको चाहिँ आइडेन्टिटी कार्डको चाहिँ व्यवस्था हुनु राम्रो हो। नागरिकता आफै पनि ठिकै थियो। अब त्यो चाहिँ अलिक पुरानो प्रविधिको भए हुनाले अब हामीले नयाँ किसिमको जस्तै सोसियल सेक्युरिटी अरूतिर गरेको हिसाबमा चाहिँ गर्न खोज्नु समेत, तर यो कुरा हाम्रो आवश्यकता भन्दा पनि सबभन्दा खड्केको कुरो चाहिँ हाम्रो आवश्यकता अलिक पछाडि होला, अरू सबै कुरा पनि मिल्दै जानु पर्थ्यो नि। तर यो त सप्लायर्सको ड्रिभेन सप्लाई गर्ने सप्लाईकर्ताहरूले यो गर कि गर भनेर गरिएको इन्ट्रोड्युस गरेको परिचय पत्र हो। तपाईँ यो पनि त्यस्तै हो। अर्को इम्बोर्स नम्बर पनि यो सप्लायरहरूले, तपाईँले मैले भन्ने कुरा बुझ्नुभयो कि भएन, जसले यो बनाउँछन् उनीहरूले नेताहरूलाई भनौँ या उसमा पावरमा बसेकाहरूलाई यो गरेपछि यस्तो हुन्छ भनेर कमिसनको लागि हतारमा ल्याएको प्रोग्राम हो। आवश्यकता चाहिँ त अब भए बेटर त अब नयाँ बेलामा नयाँ किसिमको नयाँ सूचना प्रणालीसँग बस्ने त्यो हिसाबमा त ठिकै हो, तर अलिकति हतारमा ल्याएर यो सप्लायरहरूले चाहिँ प्रेसर गरेर गरेको हो।
ल्याउँछन्। त्यही त म तपाईँलाई भने, मेरै पालामा मलाई नै यो राष्ट्रिय परिचय पत्र ल्याउनु पर्यो भनेर प्रेसर थियो। मैले बेला भएको छैन भनेर रोकेँ। म मात्र म पछिका म सँगसँगै त्यतिखेर चाहिँ सूचनाको यो छुट्टै आयोग थियो, एकै पावरफुल आयोग थियो। त्यो आयोगले पनि मलाई बोलाएर यस्तो यस्तो भन्छ नि, के हो यो भनेर भनेपछि अलिक बेला भएको छैन भनेर रोकेको हो। अब अहिले पछि लोकतन्त्र आएपछि चाहिँ सप्लायर्सहरूले पेरे, नेताहरूले मानिदिए। राज्य संयन्त्र के भन्ने, व्यक्तिले चाहिँ गर भने सबै लाग्यो नि, के त्यस्तोमा पनि के भन्ने, फलानाले गर भने पावरफुल सबभन्दा बढी को हुन्छ देशमा, त्यसले गर भनेपछि गर्यो नि, रेसिस्ट गर्नु पर्यो नि प्रशासनले, यो नेताले।
दर्शकवृन्द, देखिहाल्नुभयो, नागरिकको आवश्यकताभन्दा धेरै बिचौलियाको आवश्यकताका कारण यस्ता अनेकौं धन्दा हुने गरेका छन्। यदि साँच्चीकै नागरिकको लागि प्रविधि मैत्री सेवा राज्यले दिन चाहेको हो भने लाखौं स्मार्ट लाइसेन्स समयमा नै किन छापिन सकिएको छैन? त्यसलाई रिडिङ गर्ने सिस्टम किन ल्याइएको छैन? राष्ट्रिय परिचय पत्र बोके मात्र हुने गरी किन कानुन बनाइएको छैन? किन आवश्यक प्रविधि र प्रणाली जडान गरिएको छैन? यस्ता विषयमा सरकार गम्भीर बनोस्। जनताले तिरेको करलाई खेलाँची गर्दै मनलाग्दो ढङ्गबाट बिचौलियाको हातमा नपुर्याइयोस्। दर्शकवृन्द, गिरिबन्धु टी स्टेटको विषय आउने बित्तिकै संसददेखि सर्वसाधारणमा आक्रोश देखिन्छ। देखिनु स्वाभाविक पनि हो, तर गिरिबन्धु मात्र होइन, गिरिबन्धु जस्तै दर्जनौं हदबन्दीभन्दा बढी भएका जग्गा व्यक्तिले बेचेर खान मिल्ने अध्यादेश ल्याउँदा र कानुन नै बनाउन थाल्दा किन त्यसको विरुद्ध आवाज उठाइँदैन? संसदमा अहिले हदबन्दीभन्दा धेरै भएको जग्गा बेचेर खान मिल्ने गरी कानुन बनाउन थालिएको छ, तर यसमा प्रतिपक्ष बोले झैँ गर्छ, सत्ता पक्षले कानुन बनाएरै छाड्छ। अनियमितताको गन्ध आउने र सरकारको नाममा हुने जग्गा बेची खाने कानुन बनाउँदा सत्ता पक्षका सांसदहरूले विरोध गर्न सकेका छैनन्। सही र गलत त छुटाउन सक्नु पर्यो नि माननीयज्यू।
गत वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनको बहानामा सरकारले अध्यादेश मार्फत विभिन्न कानुनहरू संशोधन गरेको थियो। त्यसक्रममा भूमि सम्बन्धी ऐनमा संशोधन गरेर हदबन्दीभन्दा बढीको जग्गा ब्याङ्कमा धितो राख्न पाउने व्यवस्था गरेको थियो, जसमा ऋण तिर्न नसकेको खण्डमा लिलामीमा जाने भनेर उल्लेख गरियो। यसको मतलब लिलामी प्रक्रियाबाट उक्त जग्गा बेच्न पाउनु नै हो। अहिले सरकारले उक्त अध्यादेशलाई प्रतिस्थापन गरेर विधेयक नै संसदमा प्रस्तुत गरेको छ। सो अध्यादेशको प्रतिस्थापन विधेयक असार 2 गते बसेको प्रतिनिधि सभाको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले प्रस्तुत गरेका थिए, जहाँ हदबन्दीभन्दा बढीको जग्गा ब्याङ्कमा धितो राख्न पाउने सहितका व्यवस्था छन्। सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गा 50% उद्योगको क्षमता वृद्धि गर्न धितो राख्ने व्यवस्था छ। उद्योग मन्त्री भण्डारीका अनुसार औद्योगिक ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्त ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र वन ऐन 2076 संशोधन प्रस्ताव गरिएको छ। विधेयकको दफा 2 मा भूमि सम्बन्धी ऐन 2021 संशोधनको व्यवस्था छ, जसमा सरकारको स्वीकृतिमा हदबन्दीभन्दा बढीको जग्गा एकपटकका लागि बिक्री गर्न पाउने वा ब्याङ्कमा धितो राख्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। तर यो विषयमा केही सांसदले भने प्रश्न उठाएका छन्। सर्वोच्चले गत माघ 24 गते गरेको फैसलाको विपरीत हुने गरी सरकारले कानुन बनाउन लागेको उनीहरूको भनाइ छ।
एक्लै बसेर निर्णय गर्ने ताकत क्षमता हाम्रो प्रधानमन्त्रीको देखिएन। उहाँ यति बढ्ता जन्जालभित्र पसिसक्नु भएको छ। त्यो जन्जालको एउटै मात्रै एक्जाम्पल, सर्वोच्च अदालतको संवैधानिक इजलासले हदबन्दीभन्दा बढ्ताको जग्गालाई एउटा निश्चित आदेश दिइसकेपछि त्यसपछि यो सरकार प्रधानमन्त्रीलाई कसरी आधार भोगी सट्टापट्टाको जग्गा चाहिँ नि के अरे यो त्यसरी चाहिँ हदबन्दीभन्दा बढ्ताको जग्गा चाहिँ नि 50% ब्याङ्कमा राख्न सक्ने भनेर विधेयकमा यो अर्डिनेन्स ल्याउने अधिकार उहाँलाई कसले दियो? सर्वोच्च अदालतको अपमान हो कि होइन?
सर्वोच्च अदालतको संवैधानिक इजलासले हदबन्दीभन्दा बढीको जग्गा जे प्रयोजनका लागि लिइएको हो त्योभन्दा अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने र बाँझो राख्न नपाउने भनिएको छ।
बाँझो राखिएको भेटिए सरकारका नाममा ल्याउन समेत भनेको छ। तर सरकारले भने सर्वोच्चको आदेशलाई बेवास्ता गर्दै अगाडि बढेको छ। यसलाई कतिपयले सत्ता समीकरण जोगाउन गरिएको दुष्प्रयासको रूपमा व्याख्या गरेका छन्। यस्ता गम्भीर विषयमा सरकार संवेदनशील नहुनुले सत्ता समीकरणको नाममा राज्य दोहन भइरहेको विषयलाई थप पुष्टि गरेको छ।
दर्शकवृन्द, हाम्रा माननीयहरू भन्दा त जनता विवेकी छन्, जनता सचेत छन्, देशमोहले भरिएका छन्, जसले यस्तो विषयमा खुलेर विरोध गरेका छन्।
यो हदबन्दी सम्बन्धी जग्गा जसरी चाहिँ यो बिक्री गर्न पाउने भनेर चाहिँ जसरी आइराखेको छ, यो सबै बिचौलियाहरूको चङ्गुलमा फसेर सरकारले यो काम कारबाहीहरू अगाडि बढाइरहेको छ। यो एकदम गलत कुरा हो।
त्यो हदबन्दीको कुरामा के हुन्छ भने व्यक्तिले पाउने कुरा आफ्नो ठाउँमा रह्यो, जसले लिन्छ नि हदबन्दीको जग्गाहरू, यो त अपराधै हो, न देशलाई दिन्छ न जनताले पाउँछ, लुट हो यो।
प्रत्येक घरका नागरिकहरू अब सचेत भइसकेका छन्। राजनैतिक दलहरूले यो कुरा बुझ्नुपर्छ कि भविष्यमा हाम्रो अब दलीय अवस्था के हुने हो भन्ने कुरामा ठुलो प्रश्न चिन्ह यही भूमि सम्बन्धीको ऐनले ल्याउँछ। यो कुरा काङ्ग्रेस, एमाले, माओवादीका तिनै दलका नेताहरूले बुझ्न जरुर छ। यी तिनै दलका नेताहरू अहिले यसरी घुमाउरो ढङ्गले चाहिँ जग्गा जमिन दलालहरूको हातमा र भूमाफियाहरूको हातमा दिन सफल भए र भोलि यो कुराहरूलाई जनताले पक्कै पनि उल्ट्याउनेछन् भन्ने कुरामा म विश्वस्त छु।
कुनै न कुनै गलत उपाय, कानुनलाई पन्छाउने गरी उपाय निकालेर अपचलन गर्ने बानी सरकारको स्वामित्व लिएर बसेका अग्रजहरूले गरिरहेका छन्। चाहे एमाले होस्, चाहे माओवादीको नेतृत्व होस्, चाहे काङ्ग्रेसको नेतृत्व होस्, यी तिनै पार्टीहरूले के छ भने सुझबुझको राजनीति गरेनन्। जनताहरूलाई झुक्क्याउने, ढाँट्ने, छल्ने अनि आफू चाहिँ के छ भने गलत कामलाई जनताको आँखामा छारो हाल्ने, तर गलत काम निरन्तरता दिने यी तिनै पार्टीको परिपाटी भएकोले नेपाली जनताले छिटोभन्दा छिटो बुझेर जागरुक भएर एउटा अभियान चलाउन अत्यन्त आवश्यक छ।
दर्शकहरू, हामीले यस्तै आवाज हरेक अनियमितता र भ्रष्टाचार विरुद्ध उठाउनुपर्छ। कानुन बनाउनेले गल्ती गर्दै गर्दा त्यसको खुलेर विरोध गर्नुपर्छ, किनकि लोकतन्त्रमा त जनता नै जनार्दन हुन्। हवस् त, आजको लागि कार्यक्रम जनता जनार्दन यति नै। आउनुहोस्, तपाई पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रविधिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोस् स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।